नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ जनरल डाक्टर पूर्ण सिलवाल, सुरक्षाविद हुनुहुन्छ, नेपाली सेनाबाट निवृत्त हुनुभयो, लामो समय उहाँले सेवा गर्नुभयो। अहिले पनि उहाँ त्रिभुवन विश्वविद्यालयमा अन्तर्राष्ट्रिय सम्बन्ध र सुरक्षा यो मामिलामा प्राध्यापन अर्थात् पढाउनुहुन्छ। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। मूलत दुई मामिला, पाकिस्तान र भारतबीच तनाव उत्पन्न भएको छ। भारतको कश्मीर स्थित पहलगाममा पाकिस्तानी अब राज्य सरकारै लाग्यो वा आतंककारीहरूको आक्रमण भयो, टुङ्गो अहिलेसम्म छैन, किन प्रमाणित आधार त्यस्तो देखिँदैन। तर पाकिस्तान पक्षका तर्फबाट भएको पहलगाममा भएको आक्रमणमा 26 जना मारिए, मूलत हिन्दूहरू मारिए, त्यसमा एकजना नेपाली पनि सुदीप नेउपाने, उनी पनि मारिए। त्यसको प्रतिक्रिया स्वरूप भारतले प्रतिवाद गर्यो, अर्थात् उसले प्रतिक्रिया जनायो र पाकिस्तानमा आक्रमण गर्यो। 26 को बदला 30को जीवनलीला समाप्त भएको समाचार माध्यमहरूमा आइरहेका छन्। जब भारत र पाकिस्तान बीच तनाव उत्पन्न भयो, नेपालमा पनि हिजो केन्द्रीय सुरक्षा समितिको सर्वप्रथम बैठक बस्यो र त्यसपछि राष्ट्रिय सुरक्षा परिषदको पनि बैठक बस्यो। सुरक्षा सतर्कता बढाउने, सीमा क्षेत्रमा निगरानी गर्ने लगायत यावत विषयहरू आए। त यसको यो क्षेत्रीय रूपमा मूलत नेपाल जस्तो अलि हामी कमजोर छौँ, सबै हिसाबले कमजोर अवस्थामा छौँ, सुरक्षाको हिसाबले, आर्थिक हिसाबले, राजनीतिक हिसाबले कमजोर राजनीतिक नेतृत्व नेपालको राजनीतिमा लामो समयदेखि हावी छ। त यस्तो अवस्थामा क्षेत्रीय असुरक्षा र नेपालमा पर्न सक्ने प्रभाव के रहला, सतर्कता कसरी अपनाइनु पर्ला, यही वरिपरि केन्द्रित रहेर यससँग कैयौँ जनजिज्ञासाहरू पनि छन्, चासोहरू पनि छन्। यो विषयलाई सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। जज साहब, स्वागत छ है त्यो कार्यक्रममा।
धन्यवाद जीवरामजी।
जज साहब, अब म कहाँबाट प्रारम्भ गर्न चाहेँ भने नि, भारत र पाकिस्तान बीचको जुन तनाव छ यसले मूलत अब कन्सर्न अर्थात् चासो बढ्ता हाम्रो आफ्नो देशको रहने भयो। हिजो नै सिंहदरबारमा दुईवटा हाम्रा सुरक्षासँग सम्बन्धित अहम एउटा समिति छ, केन्द्रीय सुरक्षा समिति, त्यसको पनि बैठक बस्यो र राष्ट्रिय सुरक्षा परिषदको पनि बैठक बस्यो। प्रतिक्रियाहरू यसो आएको देख्दा के सुन्यो भने जो सत्तारूढ दल छन्, खास गरी एमालेको नेतृत्वमा सरकार छ, काङ्ग्रेस महत्त्वपूर्ण हिस्सेदार छ अर्थात् सहयोगी दल, किनभने संसदमा सबैभन्दा ठुलो दल काङ्ग्रेस छ। काङ्ग्रेसको यस घटना उप र एमालेको यस घटना उप हेर्ने बाजी छ, राय बाजेको देखियो। अर्थात् भारतले ठिक गर्यो भन्ने राय नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिक्रिया सार्वजनिक भएको छ। अर्थात् भारतले पाकिस्तानी आतङ्ककारी उप गरेको हमला ठिक भन्ने डाक्टर पूर्व परराष्ट्र मन्त्री पनि हो डाक्टर प्रकाश शरण महतको त्यो प्रतिक्रिया आएको सार्वजनिक भएको छ। त्यसै गरी एमाले भने आक्रमण गर्नु हुँदैन थियो, झन्डै झन्डै चिनिया लाइन छ एमालेको। रघुवीर महासेठ भन्ने पूर्व उप प्रधानमन्त्री पनि हुन्, एमालेको नेतृत्वमा सचिवालय सदस्य पनि छन् उनी। उनी पूर्व परराष्ट्र मन्त्री पनि भएको नाताले परराष्ट्र विभाग पनि उनले हेर्छन्। उनी के भन्छन् भने यो गलत गर्यो, भारतले जो आक्रमण गर्यो गलत गर्यो भन्छन्। अर्थात् नेपालका सत्तारूढ दल विभाजित देखिए यस सवालमा। यसको नेपाललाई पर्न सक्ने प्रभाव, शासक दलहरू विभाजित देखिए, के पर्न सक्छ सुनाउन।
पहिलो कुरो चाहिँ मलाई एउटा के कुरा खुसी लागेको छ भने तपाईँको नेपालमा प्राय राष्ट्रिय सुरक्षा परिषद निष्क्रिय नै रहने गरेको छ। तपाईँले भन्नुभएको जस्तो राष्ट्रिय सुरक्षा परिषदको बैठक हुनु र यो अन्तर्राष्ट्रिय घटनाहरूलाई चाहिँ विश्लेषण गरेर आफ्नो रणनीति बनाउनु र फेरि यसको आन्तरिक सुरक्षामा के प्रभाव पर्छ भनेर केन्द्रीय सुरक्षा समिति भनेको गृह मन्त्रालयको अन्तर्गतमा भएको समितिको पनि बैठक बसेर चाहिँ नेपाललाई के प्रभाव पर्न सक्ला, के कस्ता सुरक्षाका उपायहरू अपनाउनु पर्ला भनेर बैठक बसेर निर्णय निकालेर एउटा रणनीतिका साथ अगाडि बढ्नु चाहिँ एकदमै खुसी कुरा हेर्नुहोस्। तर तपाईँले अर्को जुन राजनीतिक दलहरूको कुरा गर्नुभयो नि, वास्तव भन्ने हो भने विदेश नीतिको मामिलामा नेपाल चाहिँ एउटै दृष्टिकोणले एउटै मतले चाहिँ उभिनुपर्छ। हुन त foreign policy is extension of domestic policy भन्छ, यहाँभित्र भएका आन्तरिक राजनीतिले चाहिँ विदेश नीतिको प्रभाव चाहिँ पार्छ। तर यो हाम्रो अहिले साउथ एसियाको दुईवटा चाहिँ शक्तिशाली देश होइन, सबभन्दा शक्तिशाली भारत, त्यसपछिको शक्तिशाली पाकिस्तानको बिचमा भएको द्वन्द्वमा हामी सार्क राष्ट्रको पनि अध्यक्ष भएको अवस्थामा
नेपाल सार्क राष्ट्रको अध्यक्ष,
नेपाल विभाजित हुने होइन कि नेपालभित्र चाहिँ यो विदेश नीतिमा चाहिँ पाकिस्तान र इन्डियाको जुन युद्ध छ यसमा चाहिँ देश चाहिँ एकताबद्ध भएर एउटै दृष्टिकोणका साथ उभिएको भए अत्यन्त राम्रो हुन्थ्यो होइन। जनताहरू चाहिँ बरु विभिन्न दृष्टिकोण विवाद हुन्छन् होइन, तर दलहरू चाहिँ त्यसको चाहिँ रिफ्लेक्सन सरकारमा पर्ने भएको हुनाले दल र सरकारको मोटामोटी दलले खास विज्ञप्ति निकाल्नु जरुरी पनि थिएन, सरकारले निकालिसकेपछि होइन, सरकारले बरु वक्तव्य निकालेर र सार्कको अध्यक्षको हैसियतले बरु सार्कका दुईटा युद्धरत देशबाहेक अरू देशसँग समन्वय गरेर बरु सार्कका अरू सबै सदस्यहरूको तर्फबाट समेत युद्ध रोक्नलाई आह्वान गरेको भए अति उत्तम हुन्थ्यो,
त्यो आह्वान जरुरी थियो।
एकदमै जरुरी छ।
परराष्ट्रको प्रतिक्रिया अर्थात् नेपाल सरकारको तर्फबाट प्रतिक्रिया पनि यस सवालमा आउनु जरुरी थियो र सार्कको अध्यक्षको हैसियतले पनि अर्को ढङ्गले पहल गर्नु पर्थ्यो, भूमिका निर्वाह अर्थात् प्रतिक्रिया जनाइनु पर्थ्यो नेपाल सार्कको अध्यक्षको हैसियतले।
है। नेपाल सार्कलाई त भारतले प्राय त्यति अहिले क्रियाशील राख्न पनि चाहेको छैन, त्यो आफ्नै ठाउँमा छ। तर कोभिडको बेलामा भारतले नै भर्चुअल बैठक राखेर सार्कलाई एउटा चाहिँ उहाँ आफै प्रधानमन्त्री अहिले नरेन्द्र मोदीजी आफै त्यसमा बोल्नु भएको हो नि त। त्यसकारण चाहिँ अवस्था परेको बेलामा त सार्कले काम गरेको छ नि त होइन, निष्क्रिय भए पनि अवस्था परिस्थितिले त्यसलाई फेरि क्रियाशील पनि बनाएको छ नि त। त्यस कारण अहिलेको परिस्थितिमा बेटर चाहिँ के हुन्थ्यो भने सार्कको एउटा चाहिँ हैसियतले चाहिँ अरू राष्ट्रहरूसँग चाहिँ यी सबैको राजदूतावास छ नि त होइन, समन्वय गरेर वक्तव्य निकालेको भए चाहिँ नेपालको एउटा कुटनीतिक क्षमता पनि प्रदर्शन हुन्थ्यो होइन। नेपालको फेरि पहिलेदेखि हामी शान्तिप्रिय मुलुक पनि हो, यहाँ सबैले सार्कका सबै सदस्य राष्ट्रहरूले हामी चाहिँ न्युट्रल छौँ भनेर चाहिँ न्युट्रल भएको हुनाले यहाँ सार्कको हेडक्वार्टर राख्नुको कारण पनि नेपाल न्युट्रल भएर हो होइन। यहाँ अरू देशहरूको बिचमा झैझगडा हुँदैन, नेपालमा चाहिँ सबै आएर चाहिँ यहाँ बैठक गर्ने होइन, सम्मेलन गर्ने देश भएको हुनाले हामीले चाहिँ यसमा पहल लिँदाखेरि चाहिँ अति उत्तम हुन्छ। किनभने तपाईँको चाहिँ अहिले विश्व सबैले बोलिरहेको छ नि त होइन, अब विभिन्न पक्ष लाएर बोलिरहेको छ, तर हामी सार्कको अध्यक्ष राष्ट्रको हैसियतले पक्ष लाएर बोल्नु चाहिँ ठिक थिएन र नेपालको एउटा सार्वभौम राष्ट्रको हैसियतले पनि दुईवटा ठुलो देशको के अरे जुदाइमा चाहिँ हामी बिचमा मिचाइमा पर्नु चाहिँ उचित हुँदैन। न्युट्रल भएर चाहिँ युद्ध रोक्न होइन, शान्तिको वार्ताबाट चाहिँ समस्या समाधान गर्न, आतङ्कवादलाई चाहिँ दुवै राष्ट्र साउथ एसिया एक भएर आतङ्कवाद विरुद्ध लड्न प्रोत्साहित गर्ने हिसाबले चाहिँ वक्तव्य निकाल्यो भने अति उत्तम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ नेपाली सेनाबाट निवृत्त एक जनरल, एक दोस्रो अन्तर्राष्ट्रिय सम्बन्ध र सुरक्षा यो मामिलामा पढाउने एक प्राध्यापन गर्ने व्यक्ति भएको नाताले यो जुन यस घटनासँग सम्बन्धित मुद्दामा नि नेपालले यसो गरेको भए हुन्थ्यो, उसो गरेको भए हुन्थ्यो जो तपाईँले भन्नुभयो, अर्थात् सरकारको तर्फबाट वक्तव्य पनि आएको भए राम्रो हुन्थ्यो परराष्ट्र मन्त्रालयबाट खास गरी, र पहल पनि केही गरेको भए र यहाँ रहेका कूटनीतिज्ञहरूलाई बोलाएर एउटा छलफल पनि गरेको भए महत्त्वपूर्ण राम्रो हुन्थ्यो जो तपाईँले सुझाव दिनुभयो। नेपालले भनेको कुरा त्यो गनिने अवस्थामा अर्थात् शक्ति राष्ट्रहरू खास गरी भारत र पाकिस्तान भनेको दुवै आणविक शक्ति भएका देशहरू हुन्। उनीहरू हाम्रो जस्तो नेतृत्व, हाम्रो जस्तो सरकारले भनेको कुरा सुन्ने अवस्थामा छन्। हामी त्यो हैसियत निर्माण गरेका छौँ, सुनिन्छ त्यो।
एउटा कुरा चाहिँ के हो भनेदेखि अस्ति भारतको विदेश विभाग प्रमुख
भाजपाको विजय चौथाइवाले
भाजपाको यहाँ भिजिट गर्दाखेरि पनि पछि समाचारहरूमा के सुन्यो भन्दाखेरि नेपाललाई चाहिँ भारतको पक्षमा बोलिदियोस्, भारतको पक्षमा उभियोस् भन्ने एउटा लबिङ भयो अरे भन्ने चाहिँ बाहिर कता कता आयो होइन।
लबिङ गर्न आए, सुन्नमा आए।
तर हामी त चीन र भारतको बिचमा उभिएको देश छ नि त होइन। चीन र भारतको बिचमा उभिएको हुनाले हाम्रो त हामी कुनै पनि द्वन्द्वरत पक्षमा हामी एउटा साइड लिँदाखेरि हाम्रो हितमा हुँदैन नि त होइन। उनीहरूले लबी गर्नु आफ्नो ठाउँमा छ, त्यो त्यसो दबाबमा पनि केही हदसम्म होला, त्यस कारणले पनि सायद वक्तव्य निस्कन नसकेको कारण एउटा त्यो पनि होला। तर के भने हाम्रो दीर्घकालीन हित केमा छ त? हामी न्युट्रल बस्नुमा छ कि एउटा देशको पक्षमा चाहिँ कित्ता काट गरेर उभिनुमा छ कि
अथवा राष्ट्रिय हितलाई अलिक एउटा निष्कर्ष निकाल्नु पर्यो।
अब राष्ट्रिय सुरक्षा परिषदकै बैठक आएर यी विषयहरूमा छलफल त भयो होला नि त, हुनु पऱ्यो नि त होइन। हामी चाहिँ तपाईँले दीर्घकालीन नेपालको सार्वभौमसत्ता र भौगोलिक अखण्डतालाई हेर्ने हो भनेदेखि चाहिँ हामी भारत पाकिस्तान अथवा चीन र भारतको बिचमा भोलि फेरि युद्ध भयो भने हामी चाहिँ योभन्दा अगाडिका युद्धहरूमा पनि हामी न्युट्रल बसेको हो नि त होइन। हामी कतै पनि एउटा साइड लिएर हाम्रो जमिन पनि प्रयोग गर्न हामी दिन्नौँ भनेर चाहिँ हामी अडान लिएर बसेको देश हो नि त होइन। हामी असंलग्न हौँ, हामी कुनै पनि युद्धरत पक्षमा हामी चाहिँ साइड लिँदैनौँ भनेर बसेको हो नि त। त्यो प्रिन्सिपल्सहरू, त्यो सिद्धान्तहरू होइन, त्यसलाई त पालना गऱ्यौँ भन्ने मात्रै नेपालको भलो हुन्छ। हामी अहिले किताकाट हुने बित्तिकै भोलि हाम्रो नजिकै त विश्वको नम्बर 1 बन्नै लागेको नजिकै पुगिसकेको चिन त हाम्रो छिमेकी छ नि। संयुक्त राष्ट्रसङ्घको चाहिँ सुरक्षा परिषदको भिटो पावर पनि त हो नि। अहिले चीन एउटा भिटो पावर हो नि। अहिले चिनको साथीहरू के अरे पार्टनरसिप को कोसँग छ? अर्को न्युक्लियर पावर रसियासँग छ, अर्को न्युक्लियर पावर उत्तर कोरियासँग छ, अर्को न्युक्लियर पावर पाकिस्तानसँग छ। इरान पनि न्युक्लियर बम बन्न नजिक पुगेको, इरान पनि चिनकै नजिक छ हेर्नुहोस्। अब यो सम्पूर्ण रणनीतिक जुन एउटा सामरिक परिस्थिति छ यसलाई मूल्याङ्कन गरेर हेर्ने हो भनेदेखि चाहिँ हामी चाहिँ दबाबको भरमा चाहिँ हामी कुनै एउटा साइड लिनु चाहिँ हाम्रो हितमा छैन, राष्ट्रिय हितमा छैन जस्तो लाग्छ मलाई।
त यो जो विजय चौथाइवाले नेपाल आए नि, त्यसको प्रभाव परेको जस्तो त देखिएन त। यसो हेर्दा अहिले सत्ता घटक बीच फरक मत आयो। मैले यसकारण यहाँ कोट गर्नु सान्दर्भिक ठाने। म अरू सञ्चार माध्यममा बोलिएको कुरा भएको भए म कोट गरिदिन्थेँ, किनभने बोल्छ के लेख्छ के, मतलब यस्तो विभाजित हाम्रो सञ्चार माध्यमहरू भए, त्यसकारण म प्रायः धेरै कोट गर्न सान्दर्भिक ठान्दिनँ। तर बीबीसीमा रघुवीर महासेठ भन्छन्, शरद केसी भन्ने एउटा पत्रकारले, नेपाली पत्रकार हुन् तर बीबीसीका, उनीसँग दिएको उनले प्रतिक्रियामा भारतले जे गर्यो गलत गर्यो, मतलब सेमी चीनको जस्तै प्रतिक्रिया जनाएको छ। जसरी चीन जुन ढङ्गले प्रस्तुत भएको छ, नेकपा एमालेको प्रतिक्रिया त्यही ढङ्गको छ, सेमी छ, अर्थात् उस्तै उस्तै छ। त्यसै गरी डाक्टर प्रकाश शरण महत, पूर्व परराष्ट्र मन्त्री, नेपाली काङ्ग्रेसको परराष्ट्र विभाग हेर्ने जिम्मेवार व्यक्ति पनि हुन्। उनी भारतले गरेको प्रतिक्रिया यस उप उनी के प्रतिक्रिया जनाउँछन् भने भारतले गरेको ठिक छ भनेर जनाउँछन्। अर्थात् सत्ता घटकमै यो विभाजन देखियो नि, यसको के अर्थ लाग्छ?
अनि यसमा जमिनमै तपाईँले जमिनमै गएर हेर्ने हो भने जुन कश्मीरमै घटना पहलगामबाटै सुरु गर्नु पऱ्यो नि त्यसको लागि होइन। दल कता उभिने भन्दा पनि पहलगामबाट के सुरु गर्नु पऱ्यो भन्दाखेरि पहिलो कुरो पर्यटनको लागि गएका होइन, नेपाली पनि यहाँ पर्यटनमा लागि गएको हाम्रो एकजना नेपालीको पनि त्यहाँ मृत्यु भयो। पर्यटनको लागि गएर घुम्न रमाइलो गर्न त्यहाँको चाहिँ सौन्दर्य हेर्न गएका मान्छेहरू चाहिँ आतङ्कवादी हमलामा परेर मृत्यु भयो नि त। यसको त हामी सबैले चाहिँ यसको चाहिँ कन्डेम गर्नै पर्यो होइन, यसको चाहिँ हामीले विरोध गर्नु पर्यो र यसको चाहिँ संसारले गरिराखेको छ नि त। नेपाल चाहिँ पनि एउटा चाहिँ पहिलेदेखि नै हामी के अरे आतङ्ककारी गतिविधिबाट हामी चाहिँ पीडित राष्ट्र पनि हौँ होइन। धेरै तपाईँले 1947देखि यता हेर्ने हो भने धेरै आतङ्कवादी गति नेपालमा पनि भएको छ। हामी पीडित भएको हुनाले हामीले पहिलो कुरो जुनसुकै धर्मावलम्बी अथवा समुदाय जात जातिले गरेको भए पनि निहत्था नागरिकको मृत्यु भएको घटनालाई हामी आतङ्ककारी घटना भन्छौँ र त्यसको हामीले कन्डेम गर्नै पर्यो। अब त्यसको रियाक्सन भारतीय प्रधानमन्त्रीले के भन्नुभएको थियो भन्दाखेरि हामी यो आतङ्ककारीलाई ट्र्याक गर्छौँ, इन्टरसेप्ट गर्छौँ र आतङ्ककारीको इन्फ्रास्ट्रक्चर हामी ध्वस्त पार्छौँ भने हो नि त। यो तिनवटा चिजलाई पक्रेर भनौँ न त्यो चाहिँ एउटा सर्जिकल टाइपको भनौँ न, ठ्याक्कै त्यो त्यही उहाँले भनेको लाइनमा चाहिँ आक्रमण भयो भनेदेखि चाहिँ सायद त्यसले चाहिँ एस्केलेसन परिस्थितिलाई थप बिगार्ने थिएन होला। तर अहिले पाकिस्तानको
कुन कुन ठाउँमा भयो जस्तो लाग्छ तपाईँ? जो आतङ्ककारी जसले पहलगाममा आक्रमण गरेर गयो, अर्थात् जुन समूह थियो वा पाकिस्तान सरकारकै इनिसिएसनमा, पहलमा, उच्च प्रोत्साहनमा त्यो भएको थियो कि अथवा के भनेर बुझ्न सकिन्छ?
होइन, अहिले दुईवटा देशको दुईवटा भर्सन आएको छ होइन। उनीहरूलाई त कन्फ्युजन छ, अन्तर्राष्ट्रिय समुदायलाई पनि क्लियर पिक्चर छैन भने हामी नेपाललाई त्यसमा स्पष्ट तस्बिर नहुनु स्वाभाविक हो। भारतको भनाइमा चाहिँ लस्कर तोयबाको एउटा अफसुट, त्यसबाट निस्केको एउटा सानो समुदाय यो रेजिस्टेन्स मुभमेन्ट भन्नेले चाहिँ हमला गरेको भनेको छ।
होइन। त्यस कारण त्यसलाई चाहिँ पाकिस्तानको सपोर्ट छ भनेको छ भने पाकिस्तानले के भनेको छ भने यो काममा हाम्रो कुनै पनि संलग्नता छैन,
सरकारी तहमा हाम्रो कुनै संलग्नता छैन,
अन्तर्राष्ट्रिय स्तरको छानबिनको लागि तयार छ, बरु गरौँ भन्ने उसको माग छ।
पाकिस्तानले त्यो भन्यो।
हामीले दुइटै पक्ष हेर्ने हो, हामी बिचमा बसेर हेर्ने हो। हामीले दुइटै पक्षको हेर्दाखेरि पाकिस्तानको जुन माग छ, अडान छ, त्यसमा पनि सुनाइ भएको देखाएको छैन होइन। किनभने भारतले कश्मीरको इस्युमा चाहिँ कहिले पनि अन्तर्राष्ट्रिय मध्यस्थताको उसले स्वीकार्दैन, त्यो पहिलेदेखि हामीले देखिरहेकै हो होइन। यसमा पनि स्वीकार, यसको पनि
भारतको अभिन्न अङ्ग हो, त्यसकारण यसमा सम्भव छैन भन्छ।
15 दिन लगाएर जुन आक्रमण भयो, अहिले पाकिस्तानको पक्षको भनाइअनुसार त 31 जना, मैले 31 भन्नु, अहिले बिहान मैले 31 जना सुने, 31 जना चाहिँ निहत्था नागरिकहरूको मृत्यु भएको छ, आइमाई केटाकेटी परेको छ भन्ने छ होइन। अब यदि त्यो टेरोरिस्ट अब आतङ्ककारीको चाहिँ संरचना अथवा आतङ्ककारीहरू नमरेर साधारण जनता मरेको छ भनेदेखि त्यो पनि प्रधानमन्त्री मोदीले भने अनुसारको अपरेसन त सफल भएको देखिएन होइन। हामीले त्यसरी हेर्नु पऱ्यो नि। त्यसरी हामीले के भने त्यो घटनाहरूको ले हामीले के हेर्ने, हामी आतङ्ककारीको चाहिँ आतङ्कवादको विरोधमा हामी खरो रूपमा उत्रिनु पऱ्यो नेपाल एउटा। दोस्रो चाहिँ दुईटालाई चाहिँ के भने त्यो चाहिँ एउटा लिमिटेड, जस्तो भनौँ अमेरिकाले पनि गरेको छ नि त, आतङ्ककारी हमला 9/11 भइसकेपछि चाहिँ त्यो 9/11 घटाउने आतङ्ककारीको विरुद्धमा मात्रै उसले अपरेसन लन्च गर्यो नि त। त्यस्तै इन्डियाले पनि यदि पाकिस्तानको इन्भल्भ छ भने चाहिँ त्यो भए पनि नभए पनि त्यो जुन आतङ्ककारी समूह छ त्यसको हाइडआउटहरूमा, त्यसको चाहिँ तालिम केन्द्रहरूमा, त्यसले हात हतियार राखेको ठाउँमा र आतङ्ककारीको नेताको विरुद्ध तिनीहरू नै मृत्यु भयो भनेदेखि चाहिँ अन्तर्राष्ट्रिय समुदाय प्रायः बोल्दा पनि बोल्दैन होइन। अब यो चाहिँ कस्तो भने यो निहत्था मर्ने बित्तिकै यसको एस्केलेसन
आतङ्ककारी मर्दाखेरि त्यसको अगुवा मर्दा अन्तर्राष्ट्रिय समुदाय बोल्दैन।
बोल्दैन, हामी पनि बोल्न मिलेन होइन। हामीले त्यो घटना अनुसारको हामीले रियाक्सन गर्नु पऱ्यो नि त। हामीले लमसममा चाहिँ हामी फलानाको देशको पक्षमा उभिन्छौँ भन्नुभन्दा पनि घटनालाई हामीले चाहिँ सूक्ष्म रूपमा मूल्याङ्कन गर्नु पऱ्यो, आतङ्कवादको विरोध गर्नु पऱ्यो र दुईवटा न्युक्लियर पावर भएको हुनाले दुईवटाको विरुद्धमा चाहिँ खास भने न्युक्लियर डेटरेन्स भन्छ होइन, दुइटैसँग झन्झन्डै मोटामोटी 10-15वटा बाहेक झन् अब यहाँ विभिन्न डाटाहरू छ, कोहीले 180 र इन्डियासँग 180 न्युक्लियर वारहेड छ भन्छ, पाकिस्तानसँग 170 छ भन्छ, कहीँ कहीँ 210 र 200 पनि मैले देखेँ। भनेपछि 10-15वटाको फरक बाहेक बराबरीको हैसियतमा छ न्युक्लियर शक्तिको हिसाबले पाकिस्तान र इन्डिया। यो अनि पाकिस्तानको चाहिँ फेरि यहाँ त अहिले आतङ्कवाद मात्रै होइन, अहिले फेरि पानीको वेपनाइजेसन अफ वाटर रिसोर्सेसको पनि कुरा आइरहेको छ नि त होइन। दुईवटा इस्यु आएको छ अहिले, एउटा चाहिँ आतङ्कवाद, त्यसको चाहिँ प्रिटेक्समा चाहिँ अब पानी पनि जोड्यो नि त होइन। पानी भनेको चाहिँ भोलि साउथ एसियामा त यहाँ त अब चाइनाबाट बगेर नेपालमा आउँछ, नेपालबाट बगेर भारत जान्छ, भारतबाट बगेर तपाईँको चाहिँ बङ्गलादेश पुग्छ, चाइनाबाट बगेर इन्डिया, इन्डियाबाट बगेर पाकिस्तान, नदी त साझा छ नि त।
सिन्धु जल सम्झौता
भोलि यसकोले अरू रूप कसरी लिन्छ त भोलि होइन? वाटरलाई नै ओपनाइज गर्ने हो भने भोलि साउथ एसियाले चाहिँ वाटरको लागि युद्ध हुने सम्भावना पनि देखिन्छ नि त। त्यस कारण अहिले दुईवटा रूप देखियो, वाटरको चाहिँ वेपनाइजेसन, अर्को चाहिँ टेरोरिजम होइन। दुईवटालाई चाहिँ कसरी ह्यान्डल गर्ने हो यो विषयमा चाहिँ यो एस्केलेसन भनौँ न, इन्डिया र पाकिस्तानको बिचमा युद्ध चाहिँ अझ नचर्कियोस् भनेर रेस्ट्रेन गर, यसमा चाहिँ वार्ताबाट गर भन्न त हाम्रो सबभन्दा ठुलो कर्तव्य त्यो हो नि त। हामी पक्ष लिएर हामीलाई दलहरूले पनि पक्ष लिनु हुन्थेन यसमा, मैले देखेको चाहिँ होइन।
अहिले के पक्ष लिएको जस्तो देखियो कि देखिएन? यो
तपाईँले भनेअनुसार मैले त पढेको छैन होइन। तपाईँले
मतलब बीबीसीको रिपोर्ट छ, बीबीसीको रिपोर्ट छ, आजको ताजा छ।
यसमा चाहिँ के भने दलहरूको चाहिँ अब वास्तवमा भन्यो भने परराष्ट्र मामिलामा त देशको मामिलामा चाहिँ देशको पो नीति हुन्छ त होइन, दलहरूको परराष्ट्र नीति त हुँदैन नि त होला। तर के भने देशको नीति अनुसार दलहरू एक भएर जस्तो अहिले इन्डियामा के छ, सबै विद्रोही के छ, विपक्षी दल पनि एक छ, पाकिस्तानमा पनि सबै विपक्षी सत्तापक्षी सबै एक छ नि त। राष्ट्र त यस्तो आपद परेमा त एक भएर उभिन्छ नि त। हामीले यो भारत र पाकिस्तानको मामिलामा पनि हामीले साइड लिनुभन्दा भोलि इन्डिया र चाइनाको लडाइँ होला यस्तै, त्यसमा के हो, त्यसमा कता उभिने, भोलि अन्त कतै लडाइँ होला कता उभिने। त्यसमा हाम्रो एउटा मन्त्र त हुनु पऱ्यो नि त। हाम्रो मन्त्र के हुनु पऱ्यो भने हामी चाहिँ सकेसम्म न्युट्रल बस्ने नै हुनु पऱ्यो नि त होइन। त्यो मूल मन्त्र हामी पञ्चशील भन्छौँ होइन, हामी सबै चाहिँ के अरे अहस्तक्षेपको नीति भन्छौँ। त्यो नीतिको चाहिँ प्र्याक्टिकल व्यवहारमा चाहिँ कसरी उतार्ने होइन, के गर्दा हाम्रो राष्ट्रहित हुन्छ भनेर चाहिँ अलिकति दीर्घकालीन सोच राखेर चाहिँ विश्लेषण गरेर चाहिँ हामीले आफ्नो पोजिसन बनाउनुपर्छ। यसमा चाहिँ मैले देखेको चाहिँ हामी चाहिँ दुईवटा देशको बिचमा युद्ध रोक्नुपर्छ भन्ने पक्षमा चाहिँ अझ चर्किनुहुन्न। आम जनताको चाहिँ तपाईँको चाहिँ भोलि सुरक्षाको कुरा आउँछ, भोलि अहिले कस्तो भयो भने तपाईँ युद्ध फैलिँदै गयो भने हिन्दू मुस्लिम रायट इन्डियामा जन्मिन्छ, त्यसको असर नेपालमा पर्छ, त्यसको असर बङ्गलादेशमा पर्छ, त्यसको असर तपाईँको चाहिँ अरू अरू श्रीलङ्कामा पर्ला होइन। अनि त्यसको बहुआयामिक असर चाहिँ साना राष्ट्रहरूमा पर्छ नि, दुईवटा देशमा मात्रै पर्दैन नि त। हामी खुला सिमाना छ भारतसँग, त्यसको बेग्लै प्रभाव छ नेपालमा होइन। भोलि आतङ्कवादीहरू नेपालमा आएर घुस्न सक्ला, त्यसले फेरि विभिन्न माध्यमबाट आएर चाहिँ उता पस्यो भनेदेखि चाहिँ फेरि भारतले हामीलाई नै आरोप लाउँछ। अहिले एउटा पक्ष उभिएर के फाइदा छ हाम्रो? छैन नि त। त्यसो हामीले आफ्नो काम पनि गर्नु पऱ्यो र दुईटाको युद्ध हामी जहिले पनि अन्तर्राष्ट्रिय, हामी त अन्तर्राष्ट्रिय उसमा त हामी युद्ध रोक्नुपर्छ भन्ने पक्षमा बोल्दै आएको देश हो नि त।
त यसको अर्थ परराष्ट्र मामिलामा र राष्ट्रिय सुरक्षाका सवाल उप हामी अझै पनि एकमत राख्न, धारणा राख्ने अवस्थामा रहन्छौँ अर्थात् विभाजित रहेछौँ भनेर बुझ्नु पर्यो।
मोटामोटी त्यही देखियो अहिले हेर्दाखेरि।
अब यहाँ एउटा अहम प्रश्न छ, यो तपाईँ एउटा सुरक्षाविद भएको नाताले भारतले यत्रो लामो समयपछि किन प्रतिक्रिया जनायो? के यसको अर्थ भारतको इन्टेलिजेन्सिया जो फोर्स छ त्यो धेरै विक हो, भएको हो, कमजोर हो? किनभने वा उसले फाइन्ड आउट गर्न सकेन, कसले हान्यो, कसरी कहाँ गयो त्यो थाहा पत्तो नै पाएन, या त्यो कुनै त्यहाँ कुनै राय बाजिएको थियो त्यो सुरक्षा निकाय उप र जहाँ उसले टार्गेट गर्यो भनिएको छ, पाकिस्तानको भनाइअनुसार मस्जिदमा परेको छ, केही बालबालिका मारिएका छन्, अन्धधुन्द भयो, अर्थात् यो सूचनाका आधारमा भारतले ठिक ठाउँमा प्रहार गर्यो भन्ने पाकिस्तानीहरू मानिरहेका छन्। यहाँकै भनाइलाई मैले थप प्रश्न उठान गरेँ, अन्तर्राष्ट्रिय निकायले छानबिन गरोस्, हामी त्यसका लागि तयार छौँ। यदि हामीले गर्न लगाएको रहेछ पहलगाममा आक्रमण भने हामी त्यसका लागि अन्तर्राष्ट्रिय संयन्त्रसँग, अन्तर्राष्ट्रिय निकाय सामुन्ने उभिन तयार छौँ। भन्नुको अर्थ के भारत यस सवालमा अलिक कमजोर देखिया हो?
तपाईँ हामीले जे देख्यो त्यो भन्ने हो होइन। अब हामीले हमासले चाहिँ अचानक इजरायलभित्र त्यो त्यहाँ पनि म्युजिक फेस्टिभल मनाइरहेको साधारण मान्छेहरूलाई जुन हमला गर्यो होइन, त्यहाँ इजरायलले चाहिँ आफ्नो सूचना कमजोरी भएको उसले पनि महसुस गरेर उसले छानबिनै गरायो नि त्यसमा होइन।
आक्रमण,
त्यस्तै किसिमको घटना हो नि त यो पनि। निहत्था मान्छेहरू रमाइलो हेर्नु गएको होइन, त्यो चौरमा चाहिँ सबैजना खाएर बसेको थियो होला, कोही कोही नाचेर बसेको थियो होला, उनीहरूले त्यो हमला आउँछ भन्ने कसो अनुमान पनि गरेको थिएन। त्यस्ता मान्छेहरूकोमा चाहिँ छानी छानिकन मारेको छ नि त होइन। एकपल्ट भन्यो भने त्यो इजरायलमा भएको हमासको हमला र यो त्यो आतङ्कवादीले पहलगाममा गरेको हमलाको मोटामोटी यहाँ चाहिँ छानी छानी गरेको छ, उहाँ चाहिँ इन्डिस्क्रिमिनेट गरेको छ होइन। त्यति मात्रै फरक हो। हेर्नुहोस्, दुइटैमा सूचना चाहिँ त्यो दुइटै देशको सूचनामा कमजोरी चाहिँ अत्यन्तै बढी देखियो। अझ इन्डियामा थप के देखियो भने त्यो घटना घटिसकेपछि झन् झन् 1.5 घन्टापछि मात्रै त्यहाँ सुरक्षाकर्मी पुगेको छ त्यो घटनास्थलमा होइन। कतिपय अझ चाँडो पुगेको भए थप मान्छेको ज्यान बच्थ्यो भन्ने पनि छ। एउटा त्यो भयो भने अब तपाईँले अब बिस्तारै बिस्तारै समाचार माध्यममा त आउँछ नि त होइन, अहिले नै क्लियर पिक्चर नहोला, तर पाकिस्तानमा चाहिँ टेरोरिस्ट इन्फ्रास्ट्रक्चरमै हानेको हो वा अन्यत्रै पर्यो भन्ने त भोलि आज भोलि पर्सि केही दिनभित्रमा त त्यो क्लियर पिक्चर आउँछ। यदि चाहिँ आतङ्ककारीहरूको हाइड आउट अथवा चाहिँ संरचना, तालिम केन्द्र, हातहतियार लुकाएको ठाउँ, केन्द्र नेता बस्ने, आतङ्कवादीको चाहिँ लिडर बस्ने घरमा परेको रहन्छ भनेदेखि त त्यो इन्फर्मेसन त रहन्छ भन्ने त प्रष्ट हुन्छ नि त्यतिखेर। अहिले पनि मोटामोटी पार्सियल्ली नै
अर्थात् भारतीय सुरक्षा निकाय कमजोर छ, कमजोर रहेछ भन्ने पुष्टि हुन्छ।
होइन, इन्टेलिजेन्समा त्यो पनि 15 दिन लगाएर हाने हो नि त।
त्यसो हुँदा चाहिँ
15 दिन लगाएर इन्फर्मेसन लिइसकेपछि त एकुरेट होइन, त्यो प्रिसिजन पनि भनेको छ इन्डियाले, प्रिसिजन अट्याक भनेको छ। प्रिसिजन अट्याक भनेको यसको खास अब सुरक्षामा चाहिँ मिलिट्रीमा के अर्थ हुन्छ भने तपाईँले चाहिँ टार्गेट चाहिँ पिन पोइन्ट एउटा घरमा होइन, एउटा कुनै ठाउँमा चाहिँ ठ्याक्क बसेको छ, यहाँबाट एकदमै चाहिँ प्रिसिजन मिसाइल्स रकेट हानेर त फाइटरले चाहिँ तपाईँको ठ्याक्क त्यही पोइन्टमा नै हान्ने हो नि, एकदम प्रिसिजन भनेको त्यो हो नि त। त्यसो भने त साधारण कोल्याट्रल ड्यामेज त्यहाँ हान्दाखेरि त्यसको स्प्लिन्टरले चाहिँ वरिपरिको घरमा पर्नु चाहिँ स्वाभाविक हो, तर प्रिसिजन भनेको त्यो ठ्याक्क टार्गेट चाहिँ त आतङ्ककारी नै हुनु पऱ्यो नि त, आतङ्ककारीको बस्ने घरै हुनु पऱ्यो, आतङ्ककारीले तालिम केन्द्रै हुनु पऱ्यो होइन। अब त्यो हो कि होइन अहिलेसम्म चाहिँ पाकिस्तानले होइन भनेको छ, तर पाकिस्तानले मात्र हेर्दैन, यो देशभित्र त खुला हुन्छ नि त मिडियालाई, अन्तर्राष्ट्रिय मिडियालाई। भोलि बिस्तारै बिस्तारै त आइ नै हाल्छ केही दिनमा। त्यो आइसकेपछि थाहा हुन्छ कि भारतको इन्टेलिजेन्सको चाहिँ लेभल कहाँ छ होइन। पहलगाममा पनि देखियो, जस्तो हाम्रै भनौँ न 814 IC 814 होइन, 814 त हो नि होइन, जुन यहाँबाट चाहिँ 1999 डिसेम्बरमा चाहिँ यहाँबाट चाहिँ के अरे अपहरण गरेर अफगानिस्तान लगेको थियो नि होइन। त्यो त्यसबाट हामी अझसम्म पनि भारतीय सुरक्षा जाँच त भारतले नै गर्छ नि त।
कान्दारमा
इन्डियन अहिले पनि एयरपोर्टमा कति वर्ष भयो, आज 25 वर्ष भइसक्यो नि त, होइन?
भारतीय सुरक्षा निकाय नै बस्छ
हाम्रो तिमीहरूको चाहिँ सुरक्षा कमजोर छ भनेर हामीलाई आरोप लगाएर आज 25 वर्ष भइसक्यो नि त।
भारतले,
अनि उसको नै सुरक्षा कमजोर छ भने हामीले भन्न त के गाह्रो मान्नुपर्ने कुरा भएन नि त, होइन? उसकोमा पनि प्रशस्त कमजोरी छ, तर हाम्रो कमजोरीमा चाहिँ अहिले पनि उसले त्यो फिर्ता लगाएको छैन नि वास्तवमा। अब भारतभन्दा समग्रमा नेपाल बढी सुरक्षित छ, तपाईँले स्पष्टसँग भन्नुपर्दाखेरि आतङ्कवादको हिसाबले, विद्रोहको हिसाबले, ओभरअल शान्ति सुरक्षा हिसाबले भारत पाकिस्तान दुइटैभन्दा नेपाल बढी सुरक्षित देश हो, यसमा कुनै शङ्का छैन, होइन? त्यस कारण म त्यो भारतले त्यो सुरक्षा गर्ने सिस्टम पनि हटाउनुपर्छ, किनभने हामी बढी सिक्योर देश हौँ।
भूगोलको कारण, हाम्रो सुरक्षा निकायको चातुर्यताका कारण हामी सुरक्षित कि भूगोलका कारण हामी सुरक्षित?
होइन, एउटा हामी नेपाली आफै तपाईँको यस्तो आतङ्कवादमा लाग्ने होइन, धेरै हामी नेचर, एउटा नेचर त्यो होइन।
नेचर त्यो होइन,
हाम्रो इतिहासदेखि नै हामी हाम्रो देश विरुद्ध आक्रमण भयो भने चाहिँ हामी एक भएर लड्ने पनि गरेका छ आतङ्क बाह्य शक्तिको विरुद्धमा।
एक भएर लड्ने गरेका छ।
किन लडेन त? ब्रिटिसको विरुद्ध लडेन
अब तपाईँलाई म यही एउटा मुद्दा उठान गरेँ। सरकारले डिक्लेयर्ड टेरोरिस्ट अर्थात् आतङ्ककारी डिक्लेयर है, कसले? यही काङ्ग्रेसले, के यही एमाले डिक्लेयर गरेको 10 वर्ष भारतले पाल्यो। अनि त्यहीँ गएर जसले डिक्लेयर गरेको थियो उसले त्यहीँ गएर त्यो आतङ्ककारीसँग 12 बुँदे दिल्ली सम्झौता गर्यो। अनि भारतले त्यो आतङ्कवादका विरुद्ध लड्ने, अनि यो इतिहास कोट्याउँदा नि जो डबल स्ट्यान्डर्ड भन्छ कि दोहोरो अर्थ लाग्ने जो भूमिका भारतले इतिहास, भलै यसमा भाजपाको भूमिका छैन, तत्कालीन काङ्ग्रेसको सरकार थियो, भारतीय राष्ट्रिय काङ्ग्रेस भन्छ जो नेहरूवाला डाइनेस्टीले सञ्चालन गरेको पार्टी, त्यसको नेतृत्वमा सरकार थियो, कम्युनिस्टहरू पनि त्यसका सहयोगी थिए, भारतीय कम्युनिस्टहरू।
हो, मैले त्यही भन्नु खोजेको थिएँ।
त अनि भारतले आतङ्कवाद विरुद्ध लड्नलाई भनेर त्यो इतिहास सम्झिँदा त्यो मिल्छ त्यो कुरा?
होइन, मैले तपाईँलाई यो त मेरो पुस्तकमै मैले त्यो जुन भारतले हामीले भन्दा पहिला त्यतिखेरको माओवादीलाई आतङ्क, हामीले चाहिँ दाङ हानेपछि मङ्सिर 8 पछि आतङ्कवाद, मङ्सिर 11 गते हामीले आतङ्ककारी घोषणा गरे हो, भारतले असोजमा गरे हो। यहाँ भारतको चाहिँ एउटा परराष्ट्र मन्त्री त्यतिखेर के सीमा आउनुभएको थियो, उहाँ दिल्लीमा फर्केर जाने बित्तिकै हामी नेपालको माओवादीलाई चाहिँ आतङ्ककारी घोषणा गर्छौँ, उसले पहिला घोषणा गरे हो नि त। आफूले घोषणा गरेको माओवादीलाई 12 बुँदे गरायो। इन्डियामा चाहिँ त्यो आफू चलखेल केन्द्रीय समितिको मिटिङ त्यो त्यो
त्यहीँ पाल्यो, त्यहीँ राख्यो, सब चिज गर्यो। प्रचण्डले भने 8 वर्ष त म यहीँ बसेको थिएँ।
हो। यही पृष्ठभूमिमा मैले चाहिँ मेरो चाहिँ आफ्नो यसमा भनाइ के छ भने तपाईँको चाहिँ पहिलो कुरो हामी सबैले एउटा केमा चाहिँ दबाब दिनु पऱ्यो साउथ एसियामा भनेदेखि यो आतङ्कवादलाई चाहिँ हेर्ने नीति चाहिँ एउटा चाहिँ नीति बनाउनु पऱ्यो। डबल स्ट्यान्डर्ड हुनु भएन। आफ्नो विरुद्ध भयो भने त्यो आतङ्कवाद हुने, आफूले त्यसलाई चाहिँ स्पोन्सर गर्यो भने त्यो आतङ्कवाद नहुने, होइन? त्यो चाहिँ अब रिभोल्युसनरी हुने अथवा त्यो राजनीतिक विषय हुने भन्ने हुँदैन नि। आतङ्कवादी चाहिँ आतङ्कवाद, आतङ्क भनेको चाहिँ नियता मान्छे मार्ने कामलाई हामी भन्छौँ होइन, जो चाहिँ युद्धमा प्रत्यक्ष संलग्न हुँदैन, त्योभन्दा बाहिरको नियता महिला, पुरुष, बच्चा होइन, उनीहरू बस्ने घर, त्यस्तोमा आक्रमण गर्ने कारणमा हामी आतङ्कवाद भन्छौँ। हो, त्यो आतङ्कवादलाई साउथ एसियामा चाहिँ भारत त त्यहाँको चाहिँ हेजेमोन पावर हो, सबभन्दा ठुलो पावर हो। उसले नै डबल स्ट्यान्डर्ड गर्यो भने अनि अरू देशले समर्थन गर्दैन नि त। त्यस कारण पहिला भारतले चाहिँ जिरो टलरेन्स भन्छ टेरोरिजममा, होइन?
शून्य सहनशीलता,
अब सबैले चाहिँ यसलाई कन्डेम गर्नुपर्छ भन्छ, कन्डेम त गर्नुपर्छ, तर के भने न भारतले न पाकिस्तानले न नेपालले कसैले पनि जानाजानी टेरोरिजमलाई चाहिँ आश्रयस्थल दिनु भएन, होइन? त्यो आश्रयस्थलको बारेमा जानकारी भयो भनेदेखि सम्बन्धित देशलाई जानकारी गराएर त्यसलाई चाहिँ के अरे बन्द गराउनु पऱ्यो या त्यसलाई ध्वस्त पार्नु पऱ्यो। त्यसमा भारतले नै यसमा नेतृत्व लिनु पऱ्यो नि त। आफ्नो देशमा चाहिँ तपाईँको कुनै पनि वरिपरिका देशको चाहिँ आतङ्ककारीहरूलाई आश्रयस्थल दिनु भएन, त्यो काम त पहिला भारतले गर्नु, ठुलो देशको राष्ट्रको हिसाबले बढी बढी जिम्मेवार छ नि त। त्यो त मैले त आफ्नो पुस्तकमा यो कुरा हालेकै भए हुनाले मैले उल्लेख नगरे मात्रै, तर के भने डबल स्ट्यान्डर्ड जुन छ नि त्यसको चाहिँ अन्त्य हुनुपर्छ।
भारतको यसमा दोहोरो मापदण्ड अपनायो है त भारत।
जुनसुकै देशको पनि डबल स्ट्यान्डर्ड छ भने त्यो अन्त्य हुनुपर्छ। टेरोरिजम is terrorism, आतङ्कवाद भनेको आतङ्कवाद नै भएको हुनाले यसमा यो आतङ्कवादी चाहिँ मेरो नजिकको हो, मैले समर्थन गर्ने, अर्को आतङ्कवादलाई चाहिँ विरोध गर्ने भन्ने हुँदैन क्या। आतङ्कवाद भनेको आतङ्कवाद नै हो, त्यस कारण त्यसको चाहिँ त्यसमा सिङ्गल स्ट्यान्डर्ड हुनु पऱ्यो क्या, डबल स्ट्यान्डर्ड हुनु भएन।
यसमा अब भारत फस्ने चान्स सम्भावना कतिको देख्नुहुन्छ? जस्तै पाकिस्तानबाट पहलगाममा जो आक्रमण भयो, अर्थात् त्यो त आतङ्ककारी नै थियो आक्रमण गर्ने, किनभने 26 जना मारिए, त्यसमा एकजना नेपाली पनि मारिए, भलै नेपाल सरकारको त्यत्रो चासो थिएन, किनभने सुदीप नेउपाने बुटोलका मारिए, नेपाल सरकारले खासै महत्त्व त्यस ढङ्गले दिएको देखिएन। तर भारतमा त भयानक ठुलो तीव्र प्रतिक्रिया जनियो। त जो भारतले अहिले जो प्रतिक्रिया जनायो, जसरी आक्रमण गर्यो पाकिस्तानको क्षेत्रमा, सरकारको तर्फबाट डिक्लेयर आक्रमण छ। पाकिस्तानले भन्छ हामी सरकारी तर्फबाट भएको होइन, आतङ्ककारीले गर्यो भन्ने आशय उसको छ, छानबिन गर, हाम्रो सरकारको तर्फबाट कुनै आक्रमण भएको होइन त्यो पहलगाममा भन्छ। यस्तो अवस्थामा नि कतै भारत त फसेन, त्यो सर्वसाधारणमाथि आक्रमण भयो भने अथवा त्यो पुष्टि भयो भने 30-31 जना त मारिए, अब पाकिस्तानले कस्तो प्रतिक्रिया जनाउला त्यो त हेर्नै छ। यसमा भारत फस्ने चान्सेस कति देखिन्छ?
यस्तो छ, यसमा चाहिँ कस्तो भने तपाईँको चाहिँ भोलि होइन इन्फर्मेसनको चाहिँ करेक्ट इन्फर्मेसन प्राप्त गर्न सकेन, त्यसलाई चाहिँ करेक्टली विश्लेषण गर्न सकेन र त्यो हचुवाको भरमा चाहिँ हमला गर्यो भने तपाईँको फर्स्ट त्यो चाहिँ हेर्नुहोस्। किन फर्स्ट भने अहिलेसम्म भारतले चाहिँ
यो यसो हेर्दा के देखिन्छ? यो अलि हचुवा हचुवा जस्तो देखिन्छ कि ठिकै हाने?
होइन अहिलेसम्म पाकिस्तानमाथि चाहिँ भारतमा चाहिँ राज्य संरक्षित आतङ्क मचाइराखेको छ भन्ने आरोप र उसलाई आइसोलेट गर्ने, सार्कमा पनि उसलाई आफ्नो सार्क बन्द कारण त्यही नै हो होइन, यसमा जेरो टलरेन्स छ, हामी पाकिस्तानलाई चाहिँ आइसोलेट गर्छौँ भन्ने किसिमको छ नि त होइन।
भारतले त्यो भनिरहेको छ।
तर अहिले पाकिस्तानले पनि प्रमाणसहित के निकाले मैले देखेँ भने बलुचिस्तानमा चाहिँ त्यहाँ आतङ्कवाद होइन, सेपरेटिस्ट र त्यहाँ आतङ्कवादमा चाहिँ सघाइराखेको छ, त्यहाँ इक्विपमेन्ट दिएर पैसा दिएर एजेन्ट पालेर चाहिँ त्यो भनेर एउटा चाहिँ त्यहाँको आर्मीकै प्रवक्ताले भिडियो रेकर्डै देखाएको अवस्था छ। त्यसको बारेमा पनि भारत बोल्नु पर्यो, त्यो हो कि होइन, त्यो सत्य हो कि होइन। पाकिस्तानले तपाईँको जुन हामी अहिले हामीले यसमा कुनै संलग्न छ है पहलगाममा भनेको छ, त्यसको सत्यता के हो, त्यसको छानबिन गर्न तयार भयो भने अझ राम्रो होइन। तर के भने भारतले चाहिँ यदि इन्फर्मेसन चाहिँ सही नलिकन हमला गर्यो भनेदेखि चाहिँ भोलि बिस्तारै थाहा भइसकेपछि चाहिँ उसको पनि एक्सपोज हुन्छ नि त एक प्रकारले, अनि भारतको पनि क्रेडिबिलिटी त घट्छ नि त संसार।
त्यो छानबिन कसले गर्ने सर जर साहब? किनभने कश्मीरको मामिलामा कुनै अन्तर्राष्ट्रिय वा तेस्रो मुलुकलाई प्रवेश निषेध गर्छ भारत, अर्थात् चाहँदैन। अनि पाकिस्तान अर्को ढङ्गले सोध्छ, त यो त उही भारतले आफ्नो ढङ्गले भन्ने, पाकिस्तानले आफ्नो ढङ्गले दाबी गर्ने, सर्वसाधारण मरिरहने, यताका नि मर्ने उताका नि मरिरहने, दोहोरो मारमा पर्ने भन्दा अर्को केही उपाय छ र?
मैले अहिले सुन नि भने
किनभने दुवै न्युक्लियर पावर भएका शक्तिशाली देश छन्, एकले अर्कालाई त्यो कठोर ढङ्गले प्रहार गरे मर्ता क्या नै कर्ताको अवस्थामा गए, सबै सिद्धिने स्थिति हुन्छ। अब यो के हुन्छ त यसको?
अनि एउटा चाहिँ अघि तपाईँले पनि भनिहाल्नुभयो होइन, यसमा चाहिँ भारतले चाहिँ पाकिस्तानले माग गरे पनि अन्तर्राष्ट्रिय छानबिन हुने, दुइटै देशको चाहिँ सहमतिमा अन्तर्राष्ट्रिय छानबिन बोलाएर गर्ने सम्भावना म देख्दिनँ, जिरो है। त्यो भारतको रवैया त्यो हामी सबैलाई थाहा छ नि त, त्यो उसले माग गरे पनि त्यो हुने सम्भावना म देख्दिनँ। इन्डिपेन्डेन्टली कुनै थिङ्क ट्याङ्कहरूले कुनै एजेन्सीहरूले त भित्रभित्र त गरिरहेको हुन्छ नि त, दुई पक्ष इन्फर्मली भेटेर उनीहरू त पनि त गरिरहेको हुन्छ नि त। त्यहाँ भोलि अहिले नआए पनि 1 महिना 2 महिना 3 महिनामा केही न केही पिक्चर चाहिँ आउँछ, त्यसले पनि दबाब दिन्छ नि त, त्यसले पनि दबाब पार्छ होइन। अर्को चाहिँ के भन्दाखेरि अहिले भारत चाहिँ संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा सदस्यता उसले खोजिराखेको छ, म ग्लोबल पावर हुँदैछु होइन, अहिलेको सुरक्षा परिषद चाहिँ त्यति के अरे प्रभावकारी छैन, निष्क्रिय भइसक्यो। यो अहिलेको विश्व शक्ति सन्तुलनको यसले प्रतिनिधित्व गर्दैन, यसमा भारत लगायत अरू केही देशहरू पनि सहयोग हुनुपर्छ भनेर माग राख्ने देश हो नि त। हो त्यस्तो क्रिटिकल जङ्क्चरमा उभिएको मुलुक होइन, अहिले पाँचौँ अर्थव्यवस्था भएको मुलुक हो, चौथो तपाईँको चाहिँ तेस्रो हो क्या अरे तपाईँ सैनिक शक्ति भएको देश हो होइन। यस्तो देशको त अनि फेरि संसारकै ठुलो ठुलो लोकतान्त्रिक देश पनि हो। उसले चाहिँ आफ्नो राइजिङ पावर भएको हुनाले उसको आफ्नो इमेज त पहिला त छिमेकमा पनि बनाउनु पर्ने, नेबरहुड फर्स्ट भन्छ नि, तपाईँ नेबरहुड फर्स्ट पोलिसी नै मैले फेल भएको देख्छु।
पाकिस्तानको, ए सरी भारतको नेबरहुड फर्स्ट त्यसमा असफल भएको।
अमेरिकाको पनि तपाईँको चाहिँ नेबरहुड पोलिसी किन भयो भने तपाईँको चाहिँ अब सबैभन्दा तपाईँको चाहिँ वरिपरिका अब बङ्गलादेशसँग पनि सम्बन्ध त्यति राम्रो भएको देखिन्न। हाम्रो नेपाल र भारतकै बिचमा कैयन समस्याहरूको चाहिँ द्विपक्षीय मिलेर वार्ताबाट समाधान भएको देखिँदैन होइन। अब श्रीलङ्कासँग पनि समस्या, मालदिप्ससँग पनि छ, अब पाकिस्तानसँग समस्या त थियो, अब त्यो झन् युद्धमा परिणत हुने डिलमा पुगेको छ नि त। यो त तपाईँको अल आउट वारको डिलमा छ हेर्नुहोस्, यो अल आउट वार हो भने न्युक्लियर वारको सम्भावना पनि अधिक छ यसमा चाहिँ। अल आउट वारमा प्रवेश गर्ने बित्तिकै तपाईँको चाहिँ यो न्युक्लियर वारको थ्रेसहोल्डमा चाहिँ प्रवेश गर्ने सम्भावना अत्यधिक अत्यधिक छ, जुन पाकिस्तानले भनी पनि रहेको छ। कसैले पनि आफ्नो सोभरेन्टी र टेरिटोरियल इन्टिग्रिटीको चाहिँ मा तपाईँको कुनामा पुर्यायो भने भन्छ नि, कुनामा पुर्याएर चाहिँ अब बाँच्न नदिने अवस्था सिर्जना भयो भने होइन, त्यो न्युक्लियर बमको युज त्यसको लागि त्यो हुनसक्छ, ऊ आफैले हामी गर्न सक्छौँ भनेर भनिरहेकै छ होइन।
दावा बोल्यो भने प्रयोग हुन सक्छ।
त्यसलाई पत्याउने हो भनेदेखि चाहिँ तपाईँको न्युक्लियर वार भयो भने दुईटै देश ध्वस्त ध्वस्त हुन्छ, लाखौँ करोडौँ जनता मर्छ, यो कुनै पनि देशको हितमा छैन, त्यसको प्रभाव पनि सिधै नेपालमा पर्छ। त्यसकारण चाहिँ के भने भारत चाहिँ राइजिङ पावर भएको बेला उसको पनि एउटा ठुलो जिम्मेवारी के छ भने यसलाई चाहिँ फर्दर एस्केलेसन, अझ यो चाहिँ बढी चाहिँ के स्थिति बिगार्ने पक्षमा चाहिँ भारत आफै जानुहुन्न, एउटा रिजनल पावर, राइजिङ ग्लोबल पावरको हिसाबले पनि होइन, उसको आफ्नो भविष्य त त्यसमा छ नि त। तपाईँको चाहिँ अहिले चाइना हेर्नु न, सबैतिर अमेरिका पनि युद्धमा छ, अब इन्डिया पनि युद्धमा चाहिँ होमिने अवस्थामा छ, अर्को के अरे भिटो पावर रसिया अलरेडी युद्धमा छ। भनेपछि यो सबै युद्धमा फस्दाखेरि चाइनाको राइज चाहिँ एकदम सजिलो भइरहेको देख्छु कि म अहिले। चाइना चाहिँ जहिले पनि तपाईँ युद्धमा फसेन भने तपाईँको इकोनोमी राम्रो हुन्छ नि त, युद्धमा नहोमिने देशको इकोनोमी के हुन्छ, राम्रो हुन्छ।
तर अमेरिका र चीन आम्ने सामने छन् नि त, फेरि यो ताइवानको मुद्दा, कैयौँ सवाल, अहिले आर्थिक व्यापारका सवाल, व्यापारिक युद्ध चलिरहेछ, त्यसले अर्को समस्यामा फस्दैन,
त्यो व्यापारी, त्यही त व्यापारिक युद्ध चले पनि तपाईँको चाहिँ पहिलेदेखि सबैले भन्थे कि अर्थशास्त्रीहरूले पनि व्यापारिक युद्धबाट त्यो युद्ध सुरु गर्ने देश पनि जसको विरुद्ध युद्ध गरेर दुइटै देश त्यसबाट आक्रान्त हुन्छ। हेर्नुहोस् तपाईँको यो पारम्परिक युद्ध भयो भनेदेखि चाहिँ एउटाले कमसेकम जमिन कब्जा गर्ने होइन, केही लक्ष्य हासिल गर्ने हुन्छ। आर्थिक युद्धमा यसको सबभन्दा पीडित हुन्छ आम जनता हो नि त। तपाईँ इकोनोमी ध्वस्त भयो भने सैनिक पावर पनि ध्वस्त हुन्छ। अब अमेरिकाको तपाईँको चाहिँ इकोनोमी रेसेसनमा गयो भने होइन, रेसेसनमा गयो भने के हुन्छ भने तपाईँको चाहिँ सैनिक शक्ति पनि घट्छ। अन्तर्राष्ट्रिय हेर्नु अहिले अमेरिकालाई तपाईँ च्यालेन्ज नगर्ने क्षेत्रीय पावर कुन छ? भारतले नै अहिलेको न्यु वर्ल्ड अर्डरलाई च्यालेन्ज गरिरहेको छ, चाइनाले त झन् बढी च्यालेन्ज, रसियाले पनि अहिले तपाईँको चाहिँ अहिले पर्सि अहिले भिक्ट्री डे आज होइन, अब आज र भोलि 3 दिनसम्म मनाउने छ, त्यसमा चाहिँ तपाईँको 13वटा देशको त सेना नै त्यहाँ परेड खेल्न गइरहेको छ। चाइनाको छ, भियतनामको छ है, तपाईँको चाहिँ मङ्गोलिया, अर्को चिन र के अरे रुसको बिचमा बसेको भूपरिवेशित राष्ट्र मङ्गोलियाको त्यहाँ सैनिक टुक्री गइरहेको छ, 13वटा देश गइरहेको छ। 30वटा देशका चाहिँ त्यहाँ प्रतिनिधि, कोही को चिनको राष्ट्रपति नै त्यहाँ जानुभएको छ। भनेपछि अहिले धेरैले के भनिरहेको छ भने यो जुन भिक्ट्री डे छ, यो अघि पछि योभन्दा अगाडि मनाइरहेको भिक्ट्री डे भन्दा यसपालिको भिक्ट्री डे यो मानेमा फरक छ कि यसले चाहिँ वासिङटनलाई सिधै च्यालेन्ज गर्यो यसले होइन।
च्यालेन्ज गर्यो।
किनभने तपाईँको चाहिँ
हामीहरू एक ठाउँमा छौँ वा नयाँ शक्ति आर्जन गरेका छौँ, तिम्रा लागि यो सन्देश हो, त्यो दिन खोजे।
नयाँ शक्ति ब्रिक्स छ एउटा, ब्रिक्स सैनिक टुक्री नै भियतनाममा तपाईँको चिनमा भोलि आर्थिक कारोबार बन्द भयो भने पनि भियतनाममा भर पर्ने हो नि त। तपाईँको सस्तो सामान त भियतनामबाट लान्छ अमेरिकाले। अब भियतनामै तपाईँको त्यहाँ सी जिनपिङको भिजिट पनि भयो, अहिले मस्कोमा चाहिँ परेडमा चाहिँ सैनिक टुक्री चाहिँ भियतनामले पठाइरहेको छ होइन। भने तपाईँको विश्व शक्ति चाहिँ कतातिर सिफ्ट भइरहेछ होइन, कतातिर गइरहेछ भन्ने पनि हामीले हेर्नुहुन्छ। चिनको रसिया मिल्यो भनेदेखि त्यसमा अब नर्थ कोरिया, त्यसमा चाहिँ इरान, त्यसपछि मोटामोटी पाकिस्तान, सो एक ठाउँ भयो भने अनि तपाईँको अमेरिकालाई कति थ्रेट होला, भारतलाई पनि कति थ्रेट होला, यो सबै विचार गर्नु पऱ्यो नि त। भारतले अबको युद्ध एस्केलेट गर्दैनौँ हामी भनेर चाहिँ त एकदमै मेजर्ड हो, हामी चाहिँ नन एस्केलेसनको हामीले विधिबाट चाहिँ सर्जिकल स्ट्राइक जस्तो गरे हो भनेर वक्तव्य त निकाल्यो। तर यो कुरा चाहिँ व्यवहारमा चाहिँ देखिनुपर्छ, किनभने युद्ध लम्बियो भने अथवा युद्ध चाहिँ चर्कियो भने भारतको हितमा छैन। पाकिस्तान त त्यसै पनि युद्धबाट पीडित देशहरू हुन्, तपाईँको अहिले पनि आतङ्कवाद विरुद्ध बलुचिस्तानतिर अफगानिस्तानको साइडमा लडि नै रहेछ हो होइन। यो दोस्रो फ्रन्ट खुल्या मात्रै हो, लडि नै ऊ त युद्धमै छ। तर भारत जुन एउटा उसको भविष्य जुन एउटा लक्ष्य लिएर अगाडि बढेको छ त्यसमा चाहिँ बाधा पर्ने सम्भावना व्यापकै देख्छु म।
जज साहब, म दुई विषयलाई उठान गरेँ है। जस्तो भारत जुन अवस्थामा छ, यहाँले भन्नुभयो सुरक्षा परिषदको ऊ सदस्य हुन चाहन्छ, स्थायी सदस्य हुन चाहन्छ। यसकारण आर्थिक हिसाबले, सामरिक हिसाबले, सबै हिसाबले म शक्तिशाली भएँ, त्यसकारण विश्वमा मेरो औचित्यपूर्ण उपस्थिति जरुरी छ। अरूभन्दा म कमजोर छैन है, जो सुरक्षा परिषदमा जो अरू छन् त्योभन्दा म कमजोर छैन, भूगोलको हिसाबले, अरू सामर्थ्यको हिसाबले भारत त्यो भनिरहेको छ। तर यहाँले भने झैँ साउथ एसियामा अर्थात् दक्षिण एसियामा उसको जुन छिमेकीहरूसँगको जो सम्बन्ध छ, पाकिस्तानसँग प्रारम्भदेखि नै उसको राम्रो छैन, अनि बङ्गलादेशसँग पछिल्लो समयमा झन् बिग्रिएर गएको छ, श्रीलङ्कासँग पनि पछिल्लो समयमा त्यति राम्रो सुमधुर छैन, मालदिपसँग पनि त्यति राम्रो सुमधुरसँग सम्बन्ध छैन। अफगानिस्तान अर्कै खालको तालिबानीहरूको सरकार बनेपछि अर्को अवस्थामा अफगानिस्तान गुज्रिरहेको छ। अब सवाल रह्यो नेपालमा डिभाइडेड छन्। जस्तै यही सवालमै कम्युनिस्टहरू एक खाले धारणा राख्दछन्, काङ्ग्रेस मधेस केन्द्रितहरू अर्को धारणा राख्दछन्। अर्को एउटा वैचारिक फ्याक्टर छ, त्यो भनेको राज संस्थाका पक्षपाती हिन्दूवादीहरू, उनीहरू पर्ख र हेरको अवस्थामा देखिन्छ अथवा यो वा त्यो देखिँदैन, यहाँ विभाजित देखिन्छ। अब उसको सम्बन्ध सुसम्बन्ध भनेको तुलनात्मक हिसाबले हेर्ने हो भने भुटानसँग राम्रो छ। नेपालका सवालमा धेरै नराम्रो छैन। कम्युनिस्टका कारण भारतलाई हेर्ने दृष्टिकोण मार्क्सवादी, लेनिनवादी, माओवादीहरूका कारण भारतलाई हेर्ने दृष्टिकोण अलिक पृथक देखिन्छ। त यस्तो अवस्थामा नि भारतले विगतमा गरेको नेपाल उपरको कैयौँ नाकाबन्दी, कैयौँ डिक्लेयर आतङ्ककारीलाई उसले पाल्ने पोस्ने अनि 12 बुँदे दिल्ली समझदारी सम्झौता पनि गराएको त्यो इतिहास हेर्दा नेपालबाट उसले धेरै आश गर्नु कति सान्दर्भिक?
यस्तो हो, नेपालको चाहिँ तपाईँ एउटा सरकार दलको कुरा भयो, अब आम जनताको कुरा भयो होइन। तपाईँले यो जस्तो नेपाल भारतको बिचमा चाहिँ एउटा चाहिँ चाङ नै छ कि समस्याहरू, तपाईँको चाहिँ 71 ठाउँमा चाहिँ सीमा मिचिएको भन्छौँ हामी, कालापानी र उसमा सुस्तामा अलिक धेरै जमिन मिचेको छ। पहिला चाहिँ मित्र राष्ट्रहरूको बिचमा चाहिँ यो सीमा सम्बन्ध, सीमा विवाद टुङ्ग्याउनु पऱ्यो नि त। सम्बन्ध सुधार्ने हो भनेदेखि चाहिँ पहिलो कुरो चाहिँ सीमा सन्धि हुनु पऱ्यो, दुइटैलाई सन्तुष्ट हुने किसिमको सीमा सन्धि चाहिँ हुनु पऱ्यो पहिलो नम्बरमा होइन। कहिलेकाहीँ हाम्रो सामानहरू चाहिँ हामी चाहिँ झन्झनै 8-9 अरब डलरको हाम्रो चाहिँ व्यापार घाटा छ भारतसँग, तर हाम्रो सानातिना प्लाइवुडको, क्लिङ्करको, सिमेन्टको, चिया पनि रोकिरहेको हुन्छ क्या भारतले,
असहयोग गर्छ,
असहयोग गर्छ होइन। अब त्यसमा पनि हामीलाई चाहिँ हाम्रो इकोनोमी चाहिँ डाउन गर्ने।
हेप छ भन्दा हो
अहिले पनि त मैले तपाईँको सेलेक्टिभ स्याङ्सन भन्छु क्या म, हामी भारतको सेलेक्टिभ स्याङ्सनमा छौँ। सेलेक्टिभ स्याङ्सन भनेको तपाईँको बिजुली निर्यात गर्नु पऱ्यो भने यो हाइड्रो पावरबाट निर्यात गरेर म किन्छु भन्छ, उसबाट गरेर म किन्दिनँ भन्छ होइन। तपाईँको एयर रुटहरू हामीलाई मायाको एयरपोर्टमा भारत के अरे बुटोल र भैरवा र पोखरामा एयर रुटको हामीलाई समस्या छ होइन। त्यस कारण हाम्रो निर्यातमा कहिलेकाहीँ बाधा गर्छ भनेपछि तपाईँको चाहिँ अनि हामीले एक्सप्लोसिभहरू जुन हाम्रो कन्स्ट्रक्सनमा नभई नहुने एक्सप्लोसिभको चाहिँ र मटेरियल र एक्सप्लोसिभमा पनि भारतले चाहिँ बेला बेला चाहिँ प्रतिबन्ध लाउँछ, पठाउँदैन। यो यसलाई भन्छ सिलेक्टिभ स्याङ्सन क्या। हामी नाकाबन्दीमा त थियौँ, हामी 4 पटक नाकाबन्दी लाग्यो। अहिले पनि हामी उसले छानेका वस्तुहरूमा छान्नेको इलाकामा चाहिँ हामी उसले अहिले पनि हामीलाई उसले तपाईँको चाहिँ नाकाबन्दी लगाएको छ। पहिलो कुरो त छिमेक सम्बन्ध सुधार्ने हो भनेर आम जनताको चाहिँ गुडविल लिने हो भनेदेखि यस्ता सानातिनाबाट चाहिँ माथि उठ्नु पऱ्यो नि त भारत पनि। त्यो आतङ्कवादमा हामीले डबल स्ट्यान्डर्ड अपनाउनु हुन्न भनेको जस्तै नेपालसँगको सम्बन्ध अरू देश जस्तो नराम्रो होइन, तर जनस्तरमा पनि इरिटेन्ट्सहरू छ नि त, जनताले देखिने किसिमका चाहिँ समस्याहरू त उभिरहेका छन् नि त। उभिरहेको आजबाट होइन नि, यो सीमा समस्या कहिले सुरु हो भन्नुहोस् त? राणाको पालामा थिएन नि यो, भारत भन्नु ब्रिटिस भारतमा हुँदाखेरि थिएन नि यो, त इन्डिपेन्डेन्ट भएपछि निस्केको समस्या नै हो। त्यसमा भारतले नै निकालेको समस्या भनेर समाधान त गर्नु पऱ्यो नि त। त्यसमा वो इनिसिएटिभ लिएर अग्रसर हुनु पऱ्यो, ठुलो देश हो नि त। साना देशसँग त आफू पहिला अलिकति फ्लेक्सिबिलिटी लिएर अगाडि बढ्नु पर्छ। चिनले हामीलाई अलिकति फ्लेक्सिबिलिटी देखाएर हाम्रो 1961मा जुन सीमा सन्धि भयो भारतसँग आजसम्म हुन सकेको छैन मित्र राष्ट्र भए पनि। त्यहाँदेखि यो सानातिना इरिटेन्ट्सहरूलाई चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ समाधान गरेर होइन नेपालको समर्थन चाहिँ भारतले लिनु भारतको हितमा छ। किनभने राइजिङ पावर र भोलि विश्व शक्ति हुन चाहिँ छिमेक सम्बन्ध राम्रो हुनुपर्छ क्या। अहिले हेर्नु न अमेरिकाले कति अप्ठ्यारो परेको छ
त यसको अर्थ सुरक्षा परिषदमा भारतको चान्सेस विक छ, कमजोर छ, यसको अर्थ देखिन्छ।
होइन।
यो यसो हेर्दाखेरि छिमेकीसँगको उसको सम्बन्ध परराष्ट्र मामिलामा, कूटनीतिक सवालमा मामिलामा उसले निर्वाह गरेको भूमिका के रे अलि असफल जस्तो देखिन्छ।
अहिले त त्यो होइन, अहिले होइन अन्तर्राष्ट्रिय छ नि तपाईँको। अब पहिलो कुरो त तपाईँको युद्धबाट सेकेन्ड वर्ल्ड वार पछि गठन भएको संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद हो त्यो होइन, संयुक्त राष्ट्रसङ्घ हो। त्यसकारण चाहिँ त्यतिखेर युद्धबाट आए ती न्युक्लियर पावर, अब ती 5 वटा भिटो पावर। अब कसरी चाहिँ अबको पुनर्संरचना कसरी हुन्छ? युद्धबाट हुन्छ कि तपाईँको चाहिँ आर्थिक युद्धबाट हुन्छ कि तपाईँको चाहिँ वार्ताबाट हुन्छ कि, त्यो नै पहिला विधि नै पहिला स्पष्ट भइसकेको छैन नि त। त्यो नै भारत हुन्छ हुँदैन कहिले हुन्छ भन्ने कुरा पहिला विधि। अहिले त हामी कस्तो भने यो सन्तुलित विश्वबाट हामी चाहिँ यसमा असन्तुलित अहिले बिथोलिएको छ नि त विश्व।
यसमा अहिले कसैले कसैलाई टेर्ने मान्ने अवस्था छैन।
त राष्ट्रसङ्घको के भूमिका खुम्चियो अर्थात् राष्ट्रसङ्घ के बेतुको जस्तो देखियो, अर्थात् यसको औचित्य छ कि छैन?
अब कमजोर एकदमै एकदमै कमजोर। राष्ट्रसङ्घ भन्दा पनि तपाईँको राष्ट्रसङ्घभित्र जुन सुरक्षा परिषद छ नि, यसको काम चाहिँ maintaining international peace and security होइन, विश्वमा शान्ति र सुरक्षा कायम गर्ने काममा कम भनेको अहिले युद्ध युक्रेनसँग युद्ध रोक्न सकेको छ त?
त त्यो कमजोर भयो यसको अर्थ।
भारत र पाकिस्तानको भोलि रोक्न सक्दै सक्दैन। तपाईँको हमासले र इजरायलको बिचको युद्ध रोक्न सकेको छैन। अहिले उता अमेरिका आफै उता यमनतिर हानिराखेको छ, युद्ध रोक्न सकेको छैन नि त सुरक्षा परिषदले। त्यस कारण चाहिँ कमजोर भयो भने त स्पष्ट छ नि त। अनि अमेरिकालाई पनि औलो ठडाउने च्यालेन्ज गर्ने सबै देशहरू सानातिनाले पनि उसलाई पनि उल्टा ट्याक्स लगाइरहेको छ, उसले ट्याक्स लगाएको छ के अरे ट्यारिफ, अर्का देशहरूले पनि उति नै ट्याक्स लगाएको छ भने सबैले सबैलाई च्यालेन्ज गरिराखेको छ अहिले।
त विश्वको यो सम्पूर्ण घटना हेर्दा कि अर्को विश्वयुद्धको खतरातर्फ उन्मुख भइरहेको त्यस्तो देखिन्छ?
त्यो एकैछिन हुनसक्छ। हेर्नुहोस्, त्यो मिसक्यालकुलेसन भन्छ नि, यो युद्धमा चाहिँ कस्तो हुन्छ तपाईँको, यो कसैको पनि हातमा हुँदैन। जस्तो अहिले भारतकै लिउँ न, भारत पाकिस्तानकै जुन एउटा चाहिँ आतङ्कवादको संरचनामा चाहिँ हामीले हान्यौँ भन्छ नि, त्यो होइन रहेछ भने पाकिस्तानले फेरि अर्को रिटालिएसन गर्ने भयो। त्यो रिटालिएसनको विरुद्धमा हामीले पनि राइट टु रिटालिएट, हामीसँग त्यो रिटालिएट गर्ने हामीसँग अधिकार संरक्षित छ, हामी पनि हान्छौँ भनिरहेको हुन्छ। त्यो बढ्दै जाने हो नि त। यसरी एस्केलेसन भनेको एस्केलेसन ल्याडर भन्छ नि, यहाँ बढ्दै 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 लाने कि डिस्केलेसन गरेर घटाउँदै घटाउँदै लाने भन्ने हो नि त। अहिले त एस्केलेसनमा गइरहेको छ, डिस्केलेसनमा गएको छैन नि त। एस्केलेसनमा गइरहेको बेलामा चाहिँ कतिखेर के हुन्छ भन्न सकिँदैन।
उत्कर्षमा प्रवेश।
त्यसै गरी विश्व अहिले तपाईँको ध्रुवीकरण पनि के भने यो चाहिँ यो ल्याडर चाहिँ कस्तोमा गएको छ भने यो अहिले चाहिँ धेरै देशहरू बिचमा चाहिँ द्वन्द्व युद्धकै दिशातिर उन्मुख भएको छ। किनभने अहिले युरोपियन देशहरू, पश्चिमा देशहरू सबैले चाहिँ हात हतियारको उत्पादनमा वृद्धि गरिराखेको छ, तपाईँको चाहिँ प्रतिरक्षा बजेटमा वृद्धि गरिराखेको छ। अब रुस र युक्रेनको युद्ध समाप्त हुने अहिले लक्ष्य नै देखिएको छैन। यी सबैले चाहिँ विश्वलाई कहाँ पुर्याउँछ भन्दाखेरि यो युद्ध, तेस्रो विश्वयुद्ध चाहिँ कुनै एउटा देशले चाहिँ अब अप्ठ्यारो पऱ्यो भने सुरु गरिदिन सक्छ।
जर साहब, यसमा दुईवटा प्रश्न एकसाथ मैले उठान गरेँ। भारत र पाकिस्तान बीचको जारी तनाव यो चरम उत्कर्षमा प्रवेश गर्यो, मानिलिनुहोस् ठुलो लडाइँमै प्रवेश गर्यो। अहिले सामान्य यसो हल्का फुल्का जस्तो मात्रै देखिन्छ। यो एकदम चरम रूपमा प्रवेश गर्यो भने त्यसको प्रभाव नेपाल जस्तो देशमा के पर्न सक्छ र नेपालमा जुन खालको फेरि यहाँ नेतृत्व छ है, राजनीतिक नेतृत्व छ, सुरक्षासँग सम्बन्धित निकायहरू छ, त उनीहरूको ल्याकत, उनीहरूको क्षमता, तागत, सामर्थ्य भन्छ नि, यो सबै हेर्दा भलै हिजो राष्ट्रिय सुरक्षा परिषदको बैठक पनि बस्यो, अब के भन्यो, के छलफल गरे होला, त्यो म अनुहार सम्झन्छु, खड्गप्रसाद ओलीलाई सम्झन्छु, त्यो अरूलाई पनि म यसो सम्झिरहेको छु, रमेश लेखक अनि रक्षा मन्त्री मानवीर राई सम्झिरहेको छु। अनि त्यहाँ यसो छेउमा उभिएका, मैले सेनापतिलाई भनिनँ है, अनि छेउमा उभिएका ती सचिवहरू यसो मुर्झाएर बसेका सचिवका अनुहार म सम्झिँदैछु, के छलफल गरे होलान्। अनि केन्द्रीय सुरक्षा समितिले, केन्द्रीय सुरक्षा समिति भन्ने छ जो गृहमन्त्रीको नेतृत्वमा बस्ने, त्यसको पनि बैठक बस्यो भनिन्छ। के तयारी हुनुपर्छ अर्थात् के सामर्थ्य देखाउने ढङ्गले पेश भयो होला? तपाईँको उनीहरूलाई नमाएको सल्लाह दिनुहोस् न, के गरिनुपर्छ?
बाहिर आएको उनीहरूले बाहिर आएको कुरा चाहिँ त तपाईँको यो सीमा प्रवेशद्वारहरू र यो एयरपोर्ट एन्ट्री पोइन्टहरू नेपालभित्र आउने सबै प्रवेशद्वारहरूमा चाहिँ कडाइका साथ चेक गर्ने, चेक जाँच गर्ने भन्ने एउटा समाचार बाहिर आएको छ, त्यो एउटा पक्ष भयो होइन।
दुईवटा विषय मैले
अब दोस्रो चाहिँ के भन्दा चाहिँ अहिले भारतले कतिपय यो कागडभित्रबाट जाने हाम्रो नेपालीहरूलाई पनि नागरिकता पासपोर्ट मागेर चेक गरिराखेको छ। अहिले यही बेला हो क्या हामीले चाहिँ त्यस्तो लागू गर्न हामीलाई इच्छा छ भने अब आतङ्कवादीहरू चाहिँ आउँदा आवत जावत गर्न सक्छ, अब रेफ्युजिजहरू चाहिँ आवत जावत गर्न सक्छ।
आवत जावतमा
नेपाल सजिलो छ नि त भन्नलाई, यहाँ कसैले किन आइस भन्दा पनि भन्दैन, खुला आउँछ बस्छ, अनि भोलि पर्सि उस्तै पऱ्यो नागरिकता लिएला होइन। त्यो सजिलो भएको हुनाले मान्छे यहाँ आउनु खोज्छ। पहिला त्यसलाई रोक्न चाहिँ यो सीमा नाकाहरूमा, एयरपोर्टहरूमा चाहिँ हरेक देशको नागरिक, भारतकै मान्छे भए पनि नागरिकता र पासपोर्ट नदेखाइकन आउन नपाउने सिस्टम गर्नु पऱ्यो, चेक जाँचको कडाइको सिस्टम गर्नु पऱ्यो, एउटा त्यो होइन। दोस्रो चाहिँ भारतमा भएका नेपालीहरूको भोलि चाहिँ दुर्दशा हुन्छ हेर्नु लडाइँ भयो भने, किन पहिला पनि कोभिडमा मान्छे सबै काठमाडौँ आउनु खोजे, नेपाल आउनु खोजे होइन, मारामार भएको होइन, हामीलाई थाहा छ नि त। अब भोलि त्यहाँ युद्ध भयो भने के हुन्छ भने ज्यान बच्नलाई पनि सबै नेपालीहरू नेपाल भारतमा काम छोडेर नेपाल फर्कन्छन्। एउटा त्यो त्यसको चाहिँ फेरि यहाँ इम्प्लोइमेन्टको कुरा आयो, यहाँ थेग्न सक्नु पऱ्यो होइन। अब दोस्रो त्यो भयो। तेस्रो चाहिँ न्युक्लियर वारमै गयो भने त्यसको चाहिँ अब हावा कता बहन्छ, हावाले नै त्यो न्युक्लियरको कणहरू चाहिँ यहाँ आयो भने त्यसले स्वास्थ्यमा चाहिँ दीर्घकालीन असर पर्छ। विभिन्न किसिमका रोगहरू चाहिँ नयाँ नयाँ किसिमका मुटुका रोग, फोक्सोका रोग, अनेक अनेक रोगहरू चाहिँ निस्किन्छ त्यसबाट। हेर्नुहोस्, त्यसबाट कसरी बचाउनु त? अहिले भारतमा 800वटा राज्यहरू छ अरे भारतमा, त्योमध्ये 244वटा राज्यमा चाहिँ युद्ध भयो भने, न्युक्लियर युद्ध भयो भने कसरी ज्यान बचाउने भनेर उनीहरूले चाहिँ ड्रिल गरिराखेको छ, अभ्यास गरिरहेको छ आम जनतालाई। हामीले पनि के गर्ने त? राष्ट्रिय सुरक्षा परिषद यदि चाहिँ बैठक भएको हो भने पहिलो कुरो नागरिकको सुरक्षाको लागि न्युक्लियर वार भयो भने यहाँ नेपालीहरूले कसरी बचाउने भनेर त्यसको इक्विपमेन्टहरू किन्ने हो कि, त्यसमा चाहिँ विभिन्न किसिमको प्रोसेसहरू सिकाउनु पऱ्यो नि जनताले, विधिहरू तपाईँ कसरी लुक्ने, कसरी त्यसबाट चाहिँ बच्ने, घरभित्र मात्रै बस्नुपर्ने हो कि होइन, अब झ्यालमा सिसा लगाएर बस्ने हो कि, त्यो सबै कुरा जनचेतना चाहिँ बढाउनु पऱ्यो होइन। अर्को चाहिँ तपाईँको भोलि युद्ध भयो भने नेपालमा चाहिँ तपाईँको आर्थिक वृद्धि दर चाहिँ आर्थिक के अरे हुन्छ, महँगी बढ्छ एकदमै। त्यसको लागि हामीले खाद्यान्नको सञ्चयको कुरा आउला, राष्ट्रिय सुरक्षा परिषद मिटिङ बस्यो भनेदेखि। अर्को कुरा चाहिँ के हो भने भोलि अलिकति दबाब आउला, भारतबाट दबाब आउला, चिनबाट दबाब आउला, हामीपट्टि लाग भन्ला, किता क्लियर गर भन्ला, either you are with us or you are with the enemy भन्ने चलन आइसक्यो अहिले। जसले पनि किता क्लियर गर है, न्युट्रल बस्न पाइन्न भनेर दबाब दिने चलन आइसकेको छ अहिले विश्वमा चाहिँ। हो, त्यस्तो आयो भने भोलि कहाँ उभिने भनेर अहिले हाम्रो चाहिँ हाम्रो पोजिसन चाहिँ हाम्रो बनाउनु पऱ्यो एउटा दह्रो पोजिसन। हामी जतिसुकै दबाब आए पनि हामी सबै दल एक भएर, प्रतिपक्ष सरकारपछि एक भएर चाहिँ हामी चाहिँ यो पोजिसन लिन्छौँ भनेर हुनु पऱ्यो नि त। हामी अहिले नै विभाजित, अहिले विभाजित कुराहरूमा विभाजित हुनु हुँदैन। यसमा हाम्रो आन्तरिक राजनीति हो र विभाजित हुने। अर्काको कश्मीरमा घटना घटेको छ, पाकिस्तान इन्डिया लडाइरहेको छ, हामी तपाईँ र म किन कुस्ती खेल्ने, तपाईँ र म किन कुस्ती खेल्ने?
तर नेपाली पनि मारियो एकजना, फेरि
मारिएकोमा त हामी चाहिँ एक भएर त्यसो कन्डेम गर्नु पऱ्यो होइन। बरु त्यहाँ भारतमा अहिले बरु ट्राभल एडभाइजरी जारी गर्नु पऱ्यो, भारतमा भ्रमण नगर, कश्मीरतिर छ भने बरु त्यहाँतिर नबस, फर्क्यो भनेर ट्राभल एडभाइजरी जारी गर्नु पऱ्यो नि त।
ट्राभल एडभाइजरी जारी गर्नु पर्यो।
हाम्रो यहाँ सानो आन्दोलन भयो भने अस्ति तिनकुनेको आन्दोलन जस्तो भन्दा पहिला नै सबै देशले यहाँ ट्राभल एडभाइजरी निकाले होइन।
तर प्रधानमन्त्रीले ट्राभल एडभाइजरी जारी गर्ने, त्यो 10, 20, 5, 10 हजार मान्छे निस्कँदा के हैसियत भने होइन।
अहिले भारत भ्रमणमा पहिलो कुरो अहिले भारत भ्रमणमा चाहिँ ट्राभल एडभाइजरी जारी गर्नु पऱ्यो भने त आयो भन्नुहोस् न।
फेरि
भोलि युद्ध बम जहाँ पनि टक्रिन सक्छ, त्यसको क्षति जुनै पनि नेपाली मर्न सक्छ। त्यसकारण चाहिँ त्यहाँ गइरहेको काम गरिरहेको मान्छे त फर्किने अवस्था भोलि आउला भने थप मान्छे त्यहाँ भोलि पर्यटन भयो भनेर कुन ठाउँमा जाने जनतालाई थाहा हुन्न नि त, गइरहेको हुन्छ नि त। त्यस कारण यो पश्चिमी भारतको यो जिल्लामा अथवा यो चाहिँ प्रदेशमा नजानु त भन्नु पऱ्यो नि त। त्यो त सरकारको कर्तव्य हो नि त। यदि सुरक्षा परिषदको बैठकमा यदि भएको छ भने यो ट्राभल एडभाइजरी जारी पनि त्यो इस्युहरू निस्किनु पर्थ्यो।
छलफल भयो होला कि भएन होला भन्ने प्रश्न आयो।
अनि तपाईँले चाहिँ अहिले जुन सुरक्षा निकायले के गर्छ भन्ने भने चाहिँ सुरक्षा निकाय चाहिँ अब चाहिँ तपाईँको चाहिँ यो जम्मै अघि तपाईँ न्युक्लियरको युद्ध भयो भने यहाँ के असर पर्छ भन्ने सुरक्षा निकायलाई बढी थाहा हुन्छ, आर्मीलाई बढी थाहा हुन्छ। त्यसमा चाहिँ अध्ययन गरेर चाहिँ जनतालाई कसरी चाहिँ सचेत गराउने, कसरी भोलि सुरक्षित बनाउने भन्नेमा चाहिँ बरु विभिन्न किसिमका तरिकाहरू चाहिँ सञ्चार माध्यमबाट चाहिँ जारी गर्नु पर्यो होइन। अनि नेपालको भूमि प्रयोग गर्ला, यहाँ थप रेफ्युजी आउला भनेर सबै इन्टेलिजेन्स निकायहरूलाई चाहिँ एकदम क्रियाशील बनाउनु पर्यो देशभरि।
त्यो ठाउँमा अब हामी पनि प्रवेश, मतलब सचेत हुने त्यो अवस्थामा देश प्रवेश गर्नुपर्छ।
सचेत भएन भने त बिग्रिसकेपछि तपाईँले सचेत सक्नुहुन्न नि त, पहिले हो नि त प्रिभेन्टिभ गर्ने त।
हस् जज साहब, धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद जीवनरामजी, यो टेलिभिजनलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जनरल डाक्टर पूर्ण सिलवाल, सुरक्षाविद, समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।